मलाई चाहिँ अलि सन्चो थिएन। अनि बुढोले कल गरेर कस्तो छ बुढी तिमीलाई भनेर कल गर्नुभयो। अनि मैले बुढोलाई के हो आज त बुढो त कस्तो लुक्समा हो तपाईँ भनेको, कस्तो देखेको छ, मैले कपाल यसरी बाँध्दाखेरि ह्यान्डसम देखेको छ हो भनेर पुरा देखाउँदैछ के बुढोले चाहिँ होइन। अनि म चाहिँ अलि रुगाखोकी लाएर होइन, अहिलेको भाइरल फिभरले गर्दा एक दुई दिन चाहिँ मलाई कस्तो गाह्रो फिल भयो नि त। मेडिसिन खायो, अब काम पनि गर्दै गरेको छ, म त्यति साह्रो चाहिँ छैन, ठिकै छु, अब ड्युटी पनि गइरहेको छ भनेको नि। अनि तपाईँ त के हो झन् क्या ह्यान्डसम देख्यो बुढो, दारी पनि पालेको, कपाल पनि त्यसरी बाँध्दा त झन् 15-16 वर्षको ह्यान्डसम देखेको छ। म त पहिला लभ परेको दिनहरू पो याद आइरहेको छ है बुढो भनेको। हो पक्कै ह्यान्डसम देखेको छ हो, अब केटीहरूले कति प्रपोज गर्ने होला, मलाई टेन्सन हुने भयो त बुढी भन्नुहुन्छ नि बुढोले। अनि मलाई त के को टेन्सन, म त खुसी लाग्छ, किनकि मेरो बुढो ह्यान्डसम भएर कसैले माया गर्छ, कसैले क्या राम्रो बुढो हो तपाईँको भनेर तपाईँले कसैले माया गर्छ भने म चाहिँ एकदम खुसी फिल हुन्छ है भनेको। गफ मात्रै हो, तँलाई कति रिस उठ्छ, नाटक नगर भन्नुहुन्छ नि बुढो चाहिँ। होइन होइन, किनकि तपाईँलाई जसले माया गर्छु तिमी मेरो हो भनेर तपाईँ उसको हुने होइन कि। तपाईँ र मेरो सम्बन्ध एउटा बुढाबुढीको माया सम्बन्ध भनेको जो पाए त्यहीसँग जोडिँदैन नि त। तपाईँ त मेरो बुढो हो होइन, मेरो भगवान्ले दिएको वरदान हो, मेरो बच्चाको बाउ हो, मेरो खुसी हो, सबै थोक तपाईँ हो नि त। अब मेरो बुढो हो भनेर कसैले थाहा पाएर तपाईँलाई माया गर्छ भने माया गरिदिनुहोस्, केही फरक पर्दैन। माया गरेर खिने होइन के अरे, कसैले तपाईँलाई माया गर्छ भने माया गरिदिनुहोस्, केही फरक पर्दैन भनेको नि। मुसुक्क हाँस्नुहुन्छ के। यस्तै हो साथी हो, बुढाबुढीको सम्बन्ध भनेको बेरिङले उसले चाहिँ त्यो राम्रो देखिने होइन कि, सबभन्दा ठुलो कुरा विश्वास अनि किस्मतमा लेखेको हुनुपर्छ। मेरो बुढो चाहिँ एकदम बिजी छ नि त होइन, अब नेपालमा एकदम गर्मी छ अनि अस्ट्रेलियामा चाहिँ एकदम जाडो छ के। बिचरा दिनभरि काम गरेर आएर पनि हतार हतार खाना खाएर अब उहाँको के के होला नि त कामहरू होइन, मलाई त त्यति थाहा छैन होइन। अनि मैले जे जस्तो भए पनि पहिला आफ्नो हेल्थको केयर गर्नु, पैसा नै सबै ठुलो सबै कुरो होइन बुढो, पहिला आफ्नो केयर गर्नु अनि पैसा कमाउनु है। तपाईँ छ पैसा छ, तपाईँ नै छैन भने के पैसाको उस गर्नु, त्यही भएर आफ्नो हेल्थको राम्रोसँग केयर गर्नु, टाढा छ। म पनि सन्चो भइसक्यो, अब हल्का मात्रै छ, अब कम हुन्छ यो पनि। अब यो मौसमले गर्दा नि भाइरल होला भनेको। अनि बुढो अब सुख दुःख गफ गर्नुहुन्छ नि, के गर्नु, हामी चाहेर पनि पैसाले गर्दा टाढा हुनु पर्दो रहेछ। जे जस्तो भए पनि तिमी आफ्नो केयर गर, म पनि आफ्नो केयर गर्छु। छोराहरू आफ्नो आफ्नो ठाउँमा राम्रोसँग हेर, राम्रो काउन्सिलिङ गर, राम्रो संस्कार देऊ। अब हामी भनेको त जहाँ भए पनि एउटा बुढाबुढी आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ भन्नुहुन्छ नि। यस्तै हो साथी हो, बुढाबुढीको माया एउटा सम्बन्ध भनेको चाहिँ अचम्मको हुन्छ क्या, यो भगवान्ले दिएको वरदान हो नि त। मलाई चाहिँ खुसी लाग्छ क्या आफ्नो बुढो यसरी खुसी हुँदा, के गर्नु, यो नै माया त होला नि होइन र। Thank you.